भिजिट भिसा प्रकरणले अहिले संसद अवरुद्ध छ।
कि लेखकले राजीनामा दिनुपर्छ।
राजीनामा दिनु पर्दैन भन्ने
यो के भन्न खोज्या उसले? पागल हो, पागलपन हो, डेमोक्रेसीमा पागलपन देखाउनुहुन्छ। उसले रवि लामिछाने जुन चार्ज लगाएका थिए, जुन उनले त्यो डिमान्ड गरेको थिए, त्यही कुरा उनीमा डेफिनेट बुमऱ्याङ गरेको छ।
गृहमन्त्री भन्दै हुनुहुन्छ म माथि राजनैतिक प्रतिशोध साधियो।
कसरी राजनीति प्रतिशोध? के को राजनीति प्रतिशोध? उनीमा यति पनि नैतिकता छ भने, यति पनि इज्जत छ भने उनले राजीनामा तत्काल दिनुपर्छ। एकदम के
रासोपाल त अर्को आरोप लगाएछ, यो काङ्ग्रेस त कस्तो रहेछ, मान्छे देख्नै नहुने, बेचिहाल्नुपर्ने। अन्तर्वार्ताका कमेन्टहरूमा 1.5 लाख, 2 लाख, 3 लाख बुझाएँ भनेर अहिले कमेन्ट गर्नेहरू मात्रै छन्।
हो हो
जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ।
आपत्तिजनक। राजधानी क्याप्चर गरेर मात्र मुलुक क्याप्चर। ओली भन्ने यो व्यक्ति जुन छ, यसले त प्रधानमन्त्री पदै गिराइदियो, अपराध हो यो। एमाले कङ्ग्रेस किन बोल्थ्यो त? बीपीको कङ्ग्रेसमा बोल्थ्यो।
र गृहमन्त्रीले पनि समय माग्नु भएको छ, गृहमन्त्रीले पनि समय माग्नु भएको छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले बसेर वातावरण बनाउनुहोस् र त्यो वातावरण बनाएपछि बल्ल कार्यक्रम अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो वातावरण बनाउनु पर्छ र उहाँले मागेको समय उहाँले हिजो पनि मैले राखिसकेको छु। गृहमन्त्रीले आफ्ना कुराहरू राख्नलाई समय माग गर्नुभएको छ। त्यसैले मान्य सदस्यहरू उहाँको आफ्नो कुराहरू के राख्नुहुन्छ त्यो राख्नको लागि वातावरण बनाइदिनुहोस्। म त्यो वातावरण बनाइदिनको लागि मान्यहरूलाई अनुरोध गर्छु। हिजो माग भएका कुराहरूलाई लिएर त्यसमा पनि त्योभन्दा अगाडि नै गृहमन्त्रीले मलाई यहाँ समय उपलब्ध गराइदिनु भनेर मागेको कुरामा उहाँलाई मैले समय दिँदाखेरि मान्य सदस्यहरूले साथ दिनुहुन्छ भने म उहाँलाई समय दिन्छु। त्यस कारणले म मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण गरेर वातावरण बनाउनुहोस् र वातावरण बनाइसकेपछि हाम्रो सभाको कारबाही अगाडि लानुपर्छ।
डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you, thank you.
Visit visa प्रकरणले अहिले संसद अवरुद्ध छ। गृहमन्त्रीको जवाफसहित उच्च स्तरीय छानबिन समितिको माग गर्दै राप्रपा, रासपा र माओवादीले बैठक अवरुद्ध गरेको छ र अहिले आज 11 बजे बस्नुपर्ने संसद बैठक अहिलेसम्म बस्न सकेको छैन। अहिले भिजिट भिसा प्रकरणमा मुसिएपछि गृहमन्त्री र शेरबहादुर देउवा अहिले बालुवाटारमा प्रधानमन्त्रीसँग बैठक खुलाउनलाई छलफलमा रहनु भएको छ। यो खासमा भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि यो कस्तो कारवाही हुनुपर्ने, उहाँले राजीनामा दिनुपर्ने हो कि होइन, उहाँमाथि छानबिन कुन तहको हुनुपर्ने र यो समग्र परिस्थितिलाई कसरी निहाल्नु भएको छ डाक्टर साहबले?
मैले सुने अनुसार चाहिँ नि, मिडियाको अनुसार चाहिँ के सुनेको छु भनेदेखि जो त्यो एयरपोर्टको इमिग्रेसनमा जो मान्छे त्यहाँ जानुभएको थियो, त्यो उहाँ लेखकले त्यो मान्छे तानिकन कतैबाट त्यहाँ हाल्यो भन्ने सुने। पहिलो कुरा मैले आफ्नो निजी मान्छे रहेछन् जो पछि अख्तियार समात्यो नि, इन्चार्ज भण्डारी हो कि क्या भट्टराई, उहाँलाई लेखकले आफ्नै कहीँबाट तानेर त्यहाँ हालेको छ।
तीर्थराज भट्टराई, तीर्थराज भट्टराई सहसचिव।
ओके, आफ्नै कुन मन्त्रालय कुन शाखाबाट तानेर त्यहाँ हालेको छ भनेपछि लेखकको आफ्नै मान्छे भयो, नम्बर वान। गृहमन्त्री आफ्नै मान्छे भयो। नम्बर टू, ठुलो चार्ज लागेको छ। ठुलो चार्ज कहिले छ भनेदेखि यो त इन्टरनेसनली चाहिँ नि यो चाहिँ नि हाम्रो नेपालको बेइज्जत हुने चार्ज, जस्तो भुटानी प्रकरणमा हाम्रो जति बेइज्जत भएको थियो त्यही हिसाबले बेइज्जत हुने चार्ज यो हो, नम्बर टू। नम्बर थ्री, लेखकको अथवा भनौँ गृह मन्त्रालयको सचिवालय होइन कि गृहमन्त्रीको आफ्नो निजी सचिवालय पनि यहाँ मुछिया छ। लेखकको आफ्नो सचिवालय, गृह मन्त्रालयको सचिवालय होइन भनेदेखि तेस्रो कुरा त्यो हो। यति सबै भएपछि लेखकले आजको दिनमा डेफिनेटली डेमोक्रेसीको नाममा, डेमोक्रेसी बचाउनुको नाममा हामीले चाहिँ डेफिनेटली उनले नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्छ या पन्छिनुपर्छ। अहिले यो कुराको टुङ्गो नलाउन्जेलसम्म म गृहमन्त्रीको पदमा राजीनामा दिन्छु भनेर भन्नुपर्छ। त्यो हिम्मत गर्नुपर्छ। किनभने डेमोक्रेसीमा दुईवटा कुरा एकदम अनिवार्य छ। जनताले आफ्नो फ्रिडम तर अनुशासित फ्रिडम भोग्न पाउने, बोल्ने, अब रहन सहन, हिँडडुल तर अनुशासित हिसाबले क्रिटिसाइज गर्न पाउने, अनुशासित डेमोन्स्ट्रेसन गर्न पाउने, अनुशासित, र नेताले चाहिँ करप्सन रहित नैतिकता देखाउनु पर्ने।
करप्सन रहितको नैतिकताको देखाउनु पर्ने आचरण। जुन कुरा लेखकले आजभन्दा एक वर्ष अगाडि जो उसले रवि लामिछाने जुन चार्ज लगाएका थिए, जुन उनले त्यो डिमान्ड गरेको थिए, त्यही कुरा उनीमा डेफिनेटली बुमऱ्याङ गरेको छ। उनले अब आफ्नै बोली अनुसार पनि डेफिनेटली उनीमा यति पनि नैतिकता छ भने, यति पनि इज्जत छ भने र डेमोक्रेसी बचाउने यति पनि चाहना छ भने उनले राजीनामा तत्काल दिनुपर्छ, किन यो अरू उपाय नै छैन। नैतिकता त नेताको नैतिकतामा त डेमोक्रेसी टिक्छ र जनताको अनुशासित फ्रिडममा डेमोक्रेसी टिक्छ।
गृहमन्त्री लेखकलाई त अलिक साधु मृदभाषी तरिकाले हेरिएको थियो, उहाँको शैली उहाँको चालचलन देख्दाखेरि सरल जस्तो देखिन्थ्यो, तर उहाँले अहिले जुन किसिमले जुन आरोप खेप्नु परेको छ उहाँमाथि अब उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान नगरे संसद नखुल्ने, भोलिको दिनमा बजेट कार्यान्वयन गर्नुपर्ने परिस्थिति छ।
यो त
अब के हुन्छ डाक्टर साहब?
होइन, बजेट कारण गर्नुको लागि बाटो खोलिदिनु पर्यो, सोझै कुरा छ। नैतिकताको आधारमा, डेमोक्रेसी बचाउने आधारमा र बजेटको लागि पनि अगाडि बढाउनुको लागि पनि उनले नैतिकताको आधारमा छोडिदिनु पर्यो। उनले छोड्ने बित्तिकै अवरुद्ध गइहाल्छ।
जुन हिसाबले प्रतिपक्षले अडान लिएको छ नि त्यो ठिक छ?
एब्सोल्युटली करेक्ट छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो मृदुभाषी यहाँ त्यहाँ, तपाईँ सुन्नुभएको छ एउटा भनाइ इन्डियामा, मुँह में राम राम बगले में छुरी, सुन्नुभएको छ? यहाँ त मुँह में राम राम मन्त्रीबाट भ्रष्टाचार भयो भन्ने कुरा आइसक्यो यहाँ त। भनेदेखि लेखक म पत्याउन सक्दिनँ कि लेखक आज चाहिँ निर्दोष छन्, किनभने उनले छाने व्यक्ति इमिग्रेसनमा चिफ भएको छ, त्यो व्यक्तिले यत्रो भ्रष्टाचार गरेको देखिन्छ र त्यो हुँदा हुँदा लेखकको आफ्नो मन्त्रालयको सचिवालयले पुगेपछि उनले यसमा चाहिँ थाहा नै छैन मलाई भन्नु त असम्भव कुरो हो। त कस्तो भनेदेखि देउवाले चाहिँ नि मलाई चाहिँ नि यो मोहन बस्ने हो कि महेश बस्नेतले गरे चाहिँ म मोहन बस्ने गरेको चाहिँ यो भ्रष्टाचार मलाई थाहा छैन भने जस्तै कुरा हुन आउँछ कि उनले त्यो भन्यो भनेदेखि त्यस्तै कुरा आउनु त्यो मिल्दैन भयो।
जस्तो नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक बसेर यसमा रमेश लेखक निर्दोष हुनुहुन्छ भनेर जुन किसिमले एउटा क्लिन चिट दियो नि, यो अदालतभन्दा माथि गएर नेपाली काङ्ग्रेसले क्लिन चिट दियो त।
अनि यहाँ त सबै क्लिन चिट, ओलीले रवि लामिछाने क्लिन चिट दिएकै थियो, ओलीले रवि लामिछाने क्लिन चिट दिएको थियो, सुप्रिम कोर्टले नि क्लिन चिट त दिएन। भनेदेखि ओलीले आफूले चाहिँ सुप्रिम कोर्टमा माथि देखाएको अहिले देखिन्छ। भनेदेखि नेपालमा अचम्म के भयो, के भयो? हामीले डेमोक्रेसी चलेको छ भनिरहनु भएको छ, डेमोक्रेसी चलेको छ। प्रधानमन्त्री ओलीजी त्यो बेला प्रधानमन्त्री नभए तापनि या प्रधानमन्त्री भएपछि पनि क्लिन चिट दिनुभएको थियो रवि लामिछानेलाई। अब अहिले कङ्ग्रेस वर्किङ कमिटी उसले क्लिन चिट दियो, तर म सुन्छु कङ्ग्रेसमा पनि एक ग्रुप चाहिँ नि राजीनामा दिनुपर्छ भन्दैछन् रे।
अब राजीनामा दिनुपर्छ भन्ने डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र बजगाईहरूलाई त स्पष्टीकरण सोध्ने भनेर प्रस्ताव काङ्ग्रेसमा राखियो, शशाङ्क कोइराला नै त्यो खुलासा गर्नुभयो।
हो,
भनेपछि काङ्ग्रेस विभाजनको तर्फ जाने हो कि भन्ने अर्को आकलन छ।
कङ्ग्रेस विभागतर्फ जाने भने उनीहरूको चाहिँ नि जस्तो चाहिँ पहिले पनि 36 र 32 के के भन्थे उनीहरूको त्यो किसिमको विभाजन हुन्छ। त्योमा देउवा क्याम्प र चाहिँ गिरिजा क्याम्प भएकै हो नि, अब पछि गएर गणेशमान क्याम्प र गिरिजा क्याम्प पनि भएको हो, भट्टराई क्याम्प र गिरिजा पनि भएकै हो। त्यो उनीहरू त्यो किसिमको चाहिँ विभाजन हुन्छ, तर डिफ्याक्टो एकदमै खत्तम उनीहरूको विभाजन कहिले पनि हुँदैन। तर त्यसैले शेखरहरूले गल्ती के गरे भनेदेखि उनीहरूले स्ट्रङली चाहिँ देउवाको अगेन्स्टमा जानु पर्थ्यो, उनी डराए निकाल्न भनेर। तर अब अहिले यति सानो कुरामा, यति सानो कुरा जुन चाहिँ जेन्युन तर्फ त शेखरहरू छन् नि कि लेखकले राजीनामा दिनुपर्छ उनले भनेका छन्, त्यो त एकदम जेन्युन डेमोक्रेसी बचाउनुलाई ठिक कुरा हो। अब त्यही अब यता सत्ता पक्षले नि गोटी खेलिसक्यो, उनलाई नि स्पष्टीकरण माग्ने भनेदेखि जब तपाईँ चुप लाएर बस्नुहुन्छ, जब तपाईँ अन्यायलाई चाहिँ साथ दिइरहनुहुन्छ, जब देउवाले जथाभावी गर्दै गएको थिए तपाईँ साथ दिनुभयो, बाहिर च्याउ च्याउ म्याउ म्याउ गरे पनि अगाडि तपाईँ बोल्ने पनि सक्नु भएन। तपाईँहरूले तपाईँ भयो गगन थापा भयो विश्वप्रकाश सबै तपाईँ एकै ड्याङ्का मुला तपाईँहरू गर्नु भएन भनेदेखि त्यो ग्रुप झन् झन् बलियो बलियो हुँदै गयो, तपाईँ थिच्दै थिच्दै गयो। अब हुँदा हुँदा अहिले तपाईँको जेन्युन प्रस्ताव जुन चाहिँ लेखक राजीनामा दिनुपर्छ भन्ने जुन कुरा छ यति जेन्युन छ त्यो, तैपनि अब उनीहरू तपाईँ पेलिसके, तपाईँ पेलेर बस्नुभयो।
अब गृहमन्त्री भन्दै हुनुहुन्छ म माथि राजनैतिक प्रतिशोध साधियो, अनि रासपाले जवाफ दिँदैछ हिजो रवि लामिछानेमाथि के भएको थियो भनेर, त्यही हो।
ठिक कुरा हो, आफ्नै ठिक कुरा हो होइन। कसरी राजनीतिक प्रतिशोध के को राजनीति प्रतिशोध? लेखकमाथि कुनै कन्ट्रोभर्सी नै थिएन। लेखक इनफ्याक्ट प्रधान गृहमन्त्री हुँदाखेरि मैले भनेको छु कि मान्छे बेस्ट मान्छे आएको छ, कुनै कन्ट्रोभर्सी नपरेको, सबै कुरा सुन्ने खालको जेन्टल मान्छे भनेर मैले नै भनेको छु। मैले के को उसलाई के को प्रति राजनीतिक प्रतिशोध, कस्तो प्रतिशोध? त्यहाँ कसैले उसलाई के भनेको थिएन। उनको त अहिलेसम्म इनफ्याक्ट उनी त निर्विवाद थिए, मैले लेखकको कतै पनि नाम आएको थिएन। हो उसमा चाहिँ तिन कुनै घटनामा चाहिँ नि उनको समस्त गृह मन्त्रालयलाई आरोप लाग्यो हो त लेखकलाई लाग्यो होइन, डाइरेक्ट लाग्यो होइन नि। किन उनी ओभरअल यति समयसम्म ऊ निर्विवाद थिए, हामीले एक्सेप्ट गरेको व्यक्ति हो। किन तपाईँ भनौँ मृदुभाषी, जेन्टल, गृह मन्त्रालयमा कडापन पनि छैन, राम्रो छ गर्छ भने हामी त्यो भनेका थियौँ। तर अहिले आएर उनले को के कसरी भन्ने चाहिँ नि म माथि प्रतिशोध, के को प्रतिशोध? त्यसले रविना हाम्रो राष्ट्रपाले, राष्ट्रिय स्वतन्त्र पाले भनेको कुरा बिल्कुल ठिक हो कि रवि लामिछानेमाथि तपाईँ जे बोल्नु भएको थियो अहिले के हो त्यो, तपाईँमाथि के हो त्यो भने तपाईँ च्यालेन्ज गर्न पाइन्छ। एकदम ठिक
रासोपाल त अर्को आरोप लगाएछ, यो काङ्ग्रेस त कस्तो रहेछ, मान्छे देख्नै नहुने बेचिहाल्नुपर्ने, कहिले नक्कली भुटानी बनाएर बेचेछ, कहिले भिजिट भिसामा बेचेछ, त्यही हो।
हो हो त्यो एकदम ठिक कुरा। किनभनेदेखि यो पनि त्यहाँ बताएँ, म यही स्थितिमा अरू बताउँछु, यो पनि प्रकरण केही हुँदैन। किनभने भुटान प्रकरण के भयो, त्यत्रो नेपालको बेइज्जत, नेपालको त्यत्रो बेइज्जत, नेपालीलाई भुटानी बनाएर पठाउनु भने मात्रै ठुलो बेइज्जत राष्ट्रघातको काम के हुन्छ? त्यसमा को को मुसिया थिए? कङ्ग्रेसको माथिल्लो त होइन र केही भयो त? भिसा प्रकरण त त्योभन्दा तल्लो स्तरमा आउँछ। मेरो लागि चाहिँ भिसा प्रकरण भुटानी प्रकरणभन्दा तल्लो स्तरमा आउँछ, एक स्टेप तल, धेरै तल होइन। यो पनि निकै खराब हो, यो पनि हामीले चाहिँ इन्टरनेसनल बेइज्जत गर्ने कुरा हो। त यहाँ पनि त्यही त हो नि, तपाईँहरूले बेचबिखन गर्न थाल्नु, प्योर बेच, पैसा खाँदै बेचबिखन गर्दै। म सुन्छु कति कति लाखले चाहिँ कुन चाहिँ भिजिट भिसा पठाउनु रहेछ, कति कति लाखले।
अहिले यहाँ हाम्रै कतिपय अन्तर्वार्ताका कमेन्टहरूमा 1.5 लाख, 2 लाख, 3 लाख बुझाएँ भनेर अहिले कमेन्ट गर्नेहरू मात्रै छन्, त्यस्तो परिस्थिति देखिएछ।
हो हो, कमेन्ट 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 गर्दैमा सत्यता सत्य भन्नु पर्दैन। त अन the other hand यति धेरै मान्छेले भन्छ भनेदेखि हामीले त्यसलाई कहीँ न कहीँ सत्यता छ भनेर ठान्नुपर्छ।
जस्तो अहिले गृहमन्त्रीले यो एक किसिमको दबाब भएपछि बरु म चाहिँ राजीनामा दिन्छु, पार्टीलाई अप्ठ्यारो पर्छ भनेर मनस्थिति बनाएको छन् अरे, तर शेरबहादुर देउवाले नै राजीनामा दिनु पर्दैन भन्ने इसारा गरिरहेछन् भन्ने चर्चा आइरहेछ।
त्यो पाइँदैन, त्यो पाइँदैन। हो, त्यो देवाल त भन्छ, देवाल त भन्छ मान्छे नि, देवाल त भन्छ।
यसको पछाडि के हो डाक्टर?
भुटानी प्रकरणमा उनको त्यो तहसम्म त कोही पुग्न पुगेन। अब लेखकले त्यो भयो भने त कुरा त उस्तै छ प्रकरण, यो पनि बेचबिखन भयो, त्यहाँ पनि बेचबिखनै भएको छ भनेदेखि
भनेपछि यहाँ लेखक एक्लैको संलग्नता छैन भन्ने अर्कोतिर जान्छ कि के हुन्छ?
डेफिनेटली त के कुरा गरे त्यहाँ भटाउनु चाहिँ यति ठुलो पैसा रकममा त्यो मोहन बस्नेतको त्यत्रो रकममा चाहिँ नि के देउवा इन्भल्भ छैन होला, लेखकको यत्रो रकममा चाहिँ नि के माथिल्लो तह कङ्ग्रेस नेतृत्व गर्न इन्भल्भ छैन होला। अथवा म त भन्छु कि चाहिँ नि कङ्ग्रेस नेतृत्व गर्न किन सरकार हाँक्ने माथिसम्म पुगेको होला, यो त सरकार हाँक्ने माथिसम्म पुगेको होला, किन उहाँ कङ्ग्रेस मात्रै माथिसम्म मिली पैसा खानेमा त सबै माहिर छन्, माहिर। यो लेखकले भन्दा तपाईँ यत्रो पैसा उसले एक्लै खाएको हुन्छ त? नो, not possible. उसको पार्टीभित्र माथिल्लो तह पुग्याउनुपर्छ र ऊ बसेको सरकारको माथिल्लो तह पुग्याउनुपर्छ। त्यही नभएको माने यतिसम्म कसले गर्न सक्छ, कसले आँट पनि गर्न सक्छ, कसले हिम्मत गर्न सक्छ, कसले त्यो पुस दिन सक्छ यति ठुलो भ्रष्टाचार गरेर। विचार गर्नुहोस् त, डेली लखौँ लखौँ कमाएका रहेछन्, डेली लखौँका लखौँ डेली, अझ करोड पुगेको छ डेली डेली भनेदेखि विचार गर्नुहोस् त, त्यत्रोमा चाहिँ नि के लेखकले एक्लै गर्न सक्छ या हिम्मत चाहिँ गर्ने चाहिँ त्यो प्रोसेस मिलाउँछ। प्रोसेस चाहिन्छ यहाँ त, त्यो प्रोसेसको लागि त सरकारको माथिल्लो तहदेखि प्रोसेस हुनु पऱ्यो र आफ्नो कङ्ग्रेसमा पनि माथिल्लो तह प्रोसेस।
जस्तो यसमा अर्को एउटा आशंका पनि गरिएको छ, जस्तो जो प्रधानमन्त्रीको विरुद्धमा काङ्ग्रेसभित्र छन् अथवा प्रधानमन्त्री ओलीलाई असहयोग गर्नेतर्फ जो जो छन् उनीहरूमाथि नै नियोजित रूपमा कतैबाट घुमाएर डन्डा चलाइएको हो भन्ने अर्को आशंका छ।
त्यो पक्का हो, शङ्कै छैन। त म भन्छु त्यो दोष म देउवालाई दिन्न, माथिल्लो तह कङ्ग्रेसमा जो दिन दोष म यिनै दिन्छु जो चुप लाएर बसे, जति देउवाले गर्दै गए चुप लाएर बसे, माओवादीसँग मिले यिनीहरू यही ग्रुप चुप लाएर बस्यो, एमाले चाहिँ यसरी मिल्यो, कम्प्लिट अनडेमोक्रेटिक हिसाबले मिल्यो देउवाले एक रातमा, त्यो पनि यिनीहरू चुप लाएर बसे। तपाईँ चुप लाएर बस्नुहुन्छ र आफू निरीह प्राणी भएर बस्नुहुन्छ भने अर्कोले थिची थिची गर्छ गर्छ। तपाईँले आफ्नो हिम्मत देखाएर अँ हामी त लड्छौँ बा, हामी लड्छौँ, अगाडि बढाएपछि त्यो हिम्मत गर्दैन थियो।
अब तपाईँ काँथर भएर लुकेर बस्नुहुन्छ भने तपाईँ पेल्छन् पेल्छन्। अब हुँदा हुँदा शशाङ्क कोइरालाले पनि शेखरलाई पेल्न थालिसक्यो। हुँदा हुँदा जो शशाङ्क केही न केही अहिले पत्रु भएर बसेको छ, कम्प्लिटली एब्सोल्युटली जिरो, बीपीको चाहिँ छोरा भनेर सुहाउँदैन अहिले शशाङ्कलाई। र अहिले शेखर अगर कङ्ग्रेसको सिद्धान्त धानेको छ भने शेखरले मात्रै धानेको छ, धान्न सक्ने अवस्थामा उही मात्रै छ र गरे पनि उसले मात्रै गर्छ। कङ्ग्रेस त खत्तम भइसकेको छ, कङ्ग्रेस सिद्धान्त छैन छैन अहिले। सो कङ्ग्रेस बेसिद्धान्तमा भएकोमा त्यो सिद्धान्त ब्याक कङ्ग्रेसलाई ल्याउनुको लागि एउटै व्यक्ति र उसको सानो समूहले गर्न सक्छ, त्यो भने शेखर कोइराला हो। तब तर के गर्ने, त्यो हो ल्याउला त आफ्नो स्ट्रेङ्थ देखाउनु पर्थ्यो। आखिर लडेर 40% सिट ल्याएको व्यक्तिले यस्तो निरीह भएर बस्नुहुन्थ्यो? लडाइँ लडाइँ गर्नुपर्थ्यो, गरेन नि उसले। अब मञ्चमा जब देउवासँग सँगै बस्ने बेलामा ऊ देउवाको चाहिँ ट्विक अघि ट्विक पनि बोल्नु सक्दो रहेछ। मैले त्यो देखेँ अस्ति एउटा मञ्चमा त ट्विक पनि बोल्नु सक्दो रहेछ। देउवा एक हो उहाँले भनेको त ठिक हो, हामी मान्छौँ, तर यस्तो पनि भयो होला भनेर त्यो के घुमाउरोपनलाई उसले चाहिँ मैले उसँग उसले चिराउन खोज्यो, त्यो कारण उसले पेलिहाल्छ। यो पेलेको छ।
जस्तो अब भोलि 15 गते यहाँ दुई तीन खाले परिस्थिति देखा पर्दैछ। एउटा भनेको छ सरकारले 15 गते भव्यताका साथ गणतन्त्र दिवस मनाउने, अर्को भनेको भोलि बजेट पास गर्नुपर्ने दिन छ यता अब आर्थिक हिसाबले हेर्ने हो भने, अर्को राज संस्थावादीले भोलिबाट नरोकिने हिसाबले आन्दोलन थाल्ने भनेको छ। अब एमाले अथवा सरकारको कार्यक्रमलाई काठमाडौँको भ्रिकुटी मण्डप वरपर कार्यक्रम गर्न प्रशासनले अनुमति दिएको छ, राजावादीलाई अझै पनि कहाँ कहाँ कार्यक्रम गर्ने यकिन छैन। त्यसै सन्दर्भमा राजावादी लक्षित अस्ति प्रधानमन्त्रीले एउटा टिप्पणी गर्नुभयो, जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ। यो अभिव्यक्ति र भोलिको आन्दोलनबारे डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
आपत्तिजनक, आपत्तिजनक। कुनै एक पार्टीले सब मुलुकै क्याप्चर, राजधानी क्याप्चर गरेर मात्रै मुलुक क्याप्चर हुन्छ। कोही पनि बाहिरिया चाहिँ शत्रु आयो भनेदेखि राजधानी क्याप्चर गर्ने बित्तिकै मुलुकै क्याप्चर गरेर ठहरिन्छ। यो के भन्न खोज्यो उसले? ओली पागल हो, पागलपन हो, डेमोक्रेसीमा पागलपन देखाउनुहुन्छ। एमाले क्याप्चर गरेर काठमाडौँ भन्नुहुन्छ, यो भन्ने कुरा हो प्रधानमन्त्रीले? प्रधानमन्त्रीको यो बोली के हो? यो प्रधानमन्त्रीको बोली सोच, यो प्रधानमन्त्री होइन। अहिले ओलीको एज अ एमालेको नेताको हिसाबले बोले त्यो भन्टाउनुपर्छ। हामीले प्रधानमन्त्रीको हिसाबले बोल्यो भने त प्रधानमन्त्रीको गरिमा त्यो घट्यो त। प्रधानमन्त्रीको त्यो पद, त्यो कुर्सीलाई चाहिँ नि यतिसम्म चाहिँ हामीले गिरेको देख्नु हुँदैन। सो ओलीले त प्रधानमन्त्री पदलाई त यस्तो गिराइदिए कि के भन्नु। ओली भन्ने यो व्यक्ति जुन छ यसले त प्रधानमन्त्रीको पदै गिराइदियो। माने पुरा क्याप्चर गरेर 1 लाख मान्छे उतारेर क्याप्चर गरेर के बोलायो, यो बक्ने कुरा हो यो। मतलब उसले नै निम्ताउँदै खोज्यो, मुठभेड त उही निम्ताउनु खोज्दैछ, उही सरकारको प्रमुख, प्रशासन उसैको हातमा, उही चाहिँ नि मुठभेड निम्ताउनु खोज्दैछ भन्दै चाहिँ नि माने कतिसम्मको अपराध हो यो, अपराध हो यो, यो अपराध हो यो। यस्तो चाहिँ पनि कहीँ यो त अति नै माने अनडेमोक्रेटिक, अनसिभिलाइज बिहेभियर यो। यो कुनै सिभिलाइज बिहेभियर चाहिँ यो होइन। आज के मोदीले त्यो भनेको सुन्नुभएको छ? आज ट्रम्पले आफ्नो समर्थकलाई मामुली कुरा गर्दाखेरि आज त्यो गर्दाखेरि त्यो उसो गर्दाखेरि आज कति हङ्गामा मच्यो संसदमा भनेदेखि त्यो जुन गल्ती गर्यो त्यति मात्रै, अरू कतै पनि त्यो सुन्नुभएको छैन। कुनै प्रधानमन्त्री या कुनै राष्ट्रपति चाहिँ आफ्नै मुलुक आफ्नै हाँकेको राज्यमा चाहिँ नि क्याप्चर गरेर भन्छ, के बोला त्यो? भने यो त अपराधिक हो, यो त फौजदारी मुद्दा जस्तो हो।
तर यो किन, यो रमिता किन हेरिरहेछ काङ्ग्रेसले? सरकारमा सहकार्य गरिरहेछ काङ्ग्रेसले, यसप्रति कुनै पनि धारणा राख्नु पर्दैन?
कङ्ग्रेस, तपाईँले कङ्ग्रेस भन्नु बार बार कङ्ग्रेस भन्नुभयो कि कङ्ग्रेस नभन्नुहोस् न, एमाले कङ्ग्रेस भन्नुहोस् न, या माओवादी कङ्ग्रेस बरु सब भन्नुहोस्। अस्तिसम्म माओवादी कङ्ग्रेस, एमाले कङ्ग्रेस किन बोल्थ्यो त? बिपीको कङ्ग्रेसमा बोल्थ्यो, शेखरको कङ्ग्रेसले बोल्छ, बोलिरहेको छ, शशाङ्कको कोही बिपीको कङ्ग्रेस त एमाले कङ्ग्रेस भइसक्यो। सो त्यो कङ्ग्रेसै होइन, आज कम्युनिस्ट कङ्ग्रेस बोलिरहेको छ। ऊ किन बोल्थ्यो त? कम्युनिस्ट सरकार छ, कम्युनिस्टले नेतृत्व गरेको सरकार छ, ऊ कम्युनिस्ट भइसकेको छ। अब भर्खर भर्खर चाहिँ धर्म परिवर्तन गरेको व्यक्तिले के गर्छ? भर्खर भर्खर क्रिस्चियन भएकोले हाम्रो हिन्दू मन्दिरमा राक्षसी यो देवता भन्छन्, यो हामी यो छुँदा पनि छुँदैनौँ, मन्दिर हेर्दा पनि होइन भन्दै भन्दैन। भर्खर भर्खर परिवर्तन भएर हिन्दूबाट क्रिस्चियन भएकालाई चाहिँ नि त्यस्तो बिहेभ गर्छ नि।
त्यसैले नि यो पनि भर्खर भर्खर यो चेन्ज भएका यी मुल्लाहरू, हाम्रो अहिलेका कङ्ग्रेसहरू भर्खर भर्खर कम्युनिस्टमा परिवर्तन भएर नयाँ मुल्ला, यो चाहिँ मुसलमानमा नयाँ मुल्ला भन्छ नि, उनले व्रत प्याज खाए जस्तो गरेर उनले पनि व्रत चाहिँ नि कम्युनिस्ट हुनु परिरहेछ। त्यसले आज कङ्ग्रेस नभन्नुहोस् प्लिज, अब चाहिँ सबैजना प्लिज कङ्ग्रेस नभन्नु, भाइ कम्युनिस्ट भन्नुहोस्, भाइ कम्युनिस्ट कङ्ग्रेस भन्नुहोस् या एमाले कङ्ग्रेस भन्नुहोस्, निकट पनि होइन, एमाले नै कङ्ग्रेस या माओवादी नै कङ्ग्रेस, माओवादी निकट नभन्नुहोस्, माओवादीसँग गाँठ मिलाएको नभन्नुहोस्, भइसक्यो। र विशुद्ध कङ्ग्रेस, बिपीको कङ्ग्रेस, गणेशमानको कङ्ग्रेस, महेन्द्र निधिको कङ्ग्रेस, सुवर्णको कङ्ग्रेस, भट्टराईज्यूको कङ्ग्रेस, यो कङ्ग्रेस अहिले धानेको छ शेखर कोइरालाले। सो कङ्ग्रेसको कुरा गर्दाखेरि शेखरको कुरा गर्नुहोस् भए त्यो कङ्ग्रेसको कुरा हुन्छ, तर यतापट्टि कुरा गर्नुहोस् भनेदेखि अधिकांश पावर र पावरमा र पैसामा लुप्त भएकाहरू चाहिँ नि त्यो भिन्दै कङ्ग्रेसी हुन्। तिनी चाहिँ आज एमाले कङ्ग्रेस ऊ पनि पैसामा डुबेको छ, माओवादी कङ्ग्रेस ऊ पनि पैसैमा डुबेको छ, माओवादी खाओवादी भइसक्यो, यताको चाहिँ यो कम्युनिस्ट चाहिँ कमाउने इस्ट भइसकेका छन्। सो यो दुइटैमा कङ्ग्रेस डुबिसक्यो।
अब जस्तो 15 गतेको आन्दोलन भोलिको लागि राखिरहँदा त्यही बिचमा अस्ति राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाह पनि नेपाल आउनु, नारायणहिटीमा राजपरिवार सबैजना गएर पूजा गर्नु र पूजा गरेपछि केही दिनको लागि भनेर राजा झापा जानु, यस पछाडि के छ डाक्टर साहब?
पहिलाको एक एक हिसाब जाउँ। नम्बर 1, हृदयेन्द्र आउनु कि ठुलो कुरा छ, स्टुडेन्ट हो। अहिले युरोपमा अमेरिकामा यो छुट्टी सेप्टेम्बरसम्म छुट्टी हुन्छ, त्यो छुट्टी मनाउनु आयो। एउटा नेपाली केटो नेपाल फर्किन नपाउने, ऊ जस्ट because ऊ पृथ्वीनारायण शाहको वंशज हुँदैमा उनीहरूले वञ्चित गरे, आउनु पनि नपाउने मुलुकमा। जसले मुलुक राष्ट्र बनायो, जसले राष्ट्र हामीलाई बनाएर हामीलाई सुम्पियो, यही बेकुफ नेताहरूलाई सुम्पियो, त्यो व्यक्तिको चाहिँ नाति पनाति खनाति जनाति पनि आउनु नपाउने हो त नेपालमा।
होइन, अरू बेला आउँदाको चर्चा हुँदैन थियो, अहिले जुन किसिमले आन्दोलनको माहौल छ नि राज संस्थावादीको, त्यही त्यसको सङ्घारमा आउनुलाई चाहिँ केही न केही अर्थ रूपमा हेरिएको छ।
या अहिले पनि यसको चाहिँ कुनै चाहिँ यसलाई चर्चित बन्नुपर्ने कारण थिएन। सिम्पल हिसाबमा सिम्पल नेपालीको सोचमा चाहिँ नि स्टुडेन्ट उहाँ पढ्दै थियो, छुट्टी मनाउन आएको थियो, सिधै कुरा थियो। तर यी चाहिँ नि यो डर हाउ गुजी भएको छ नि, ओहो त्यो राति अँध्यारोमा त्यो रुख दिएको पनि भूत आयो भन्ने, या यतापट्टि चाहिँ नि अब त्यो सर्प त्यहाँ डोरी देखाएको थियो अँध्यारोमा त्यो सर्प आयो भन्ने, त्यो खालको हृदय आयो भन्ने चाहिँ नि त्यो खालको मनस्थिति भएका व्यक्तिहरू आफूले कुकर्म गर्नसम्म गरे। आँखा अब ब्लाइन्ड भयो, अब आँखामा चाहिँ उनको चाहिँ नि भने छोपिएको चाहिँ आँखा, अनि के जी आए पनि हाउगुजी माने जस्तो चाहिँ नि ओगटेर कुकुर चुटेको कुकुर चाहिँ नि भने अब तर्सिन्छ भन्छ नि, यो पनि त्यही हो।
बिजुली चम्किँदा पनि।
त्यसैले यो यिनीहरू अहिले तर्सेका छन् कि आफ्नो कुकर्मलाई चाहिँ नि जो आए पनि तर्सेका छन्, त्यो हृदय आयो। नम्बर 1 पोइन्ट त्यो। नम्बर 2 पोइन्ट, राजाहरू पूजा गर्न गए त गए, यहाँ पूजा गर्न नारायणीमा पूजा गर्नु अचम्म त्यो नारायणको हो, त्यहाँ कुनै बलि दिने कुरा छैन हो। पहिले ज्ञानेन्द्रले एक जब चाहिँ त्यो उनको पद भर्खर च्युत हुँदा चाहिँ त्यो ठिक अगाडि चाहिँ हेलिकप्टरमा ठाउँ ठाउँमा देवीको पीठमा बलि चढाउँदै गएका थिए, त्यो चाहिँ नि राम्रो थिएन। तर यो नारायण थानमा पूजा गर्न गएका छन् भनेदेखि त्यो पनि कुनै मतलब कुरा किन नारायणको थानमा चाहिँ गएर बलि दिने कुरा छैन। सो देयरफोर कुनै भाकलको कुरा पनि आउँदैन, कुनै तन्त्र मन्त्रको कुरा पनि नारायणको थानमा चाहिँ आउँदैन, सो त्यो पनि भएन। त्यहाँदेखि राजा झापा गएर बस्नु गयो, किन नबस्नु यहाँ दोस्त आउँछन्, नबस्नु यहाँ दोस्त आउँछन्, राजालाई नै समाज, राजालाई नै अस्ति मात्रै भनेकै हुन्। राजा बसेको नागार्जुन या निर्मल निवासमा, अब राजालाई थुन थुन भनिसकेका थिए भने आज त राजा त्यहीँ बसेर अर्डर गरे जस्तो गरेर देखाए। अब राजा झापा गएर बसेको चाहिँ अब उनीहरूले चाहिँ तिमीले गरे त भने डाइरेक्ट इन्भल्भमेन्ट छ, संसार हेर्दाखेरि पनि कहाँको इन्भल्भमेन्ट हुन्छ, त्यहाँ बसेका छन् भन्न पाइन्छ।
तर उहाँको इन्भल्भमेन्टलाई कसरी अब यो पटक कसरी लिन सकियो भने सोल्टी होटलमा 4 जना राजसंस्थावादीका आन्दोलनका नेतृत्वकर्ता नेताहरूलाई बोलाएर लन्च डिनर गरे पछाडिको
हो, इन्भल्भ हो। मैले तपाईँलाई सुन्नुहोस्, मैले तपाईँलाई इन्भल्भ छैन त भनेकै होइन, मैले झापा गएको कारणमा बनाएको छु। झापा गयो चाहिँ के हो भने डाइरेक्ट इन्भल्भ भएर तुरन्त समाज ठोक भनेको चाहिँ आउँदैन भनेर पो भनेको छु। इन्भल्भ त राजा पुरा इन्भल्भ नि, के कुरा गरे, राजाको नेतृत्वमा भएको थियो, डाउट छैन, राजाको डाइरेक्ट नेतृत्वमा भएको थियो। यो देखाउटीमा चाहिँ नि हाम्रो नवराज सुबिर यो दरबारको प्रचार भएका थिए, नेतृत्व राजाकै हो, तर डाइरेक्ट इन्भल्भ भए तापनि देख्ने गरेर छैन। तपाईँले आरोप लगाउन सक्नुहुन्छ तर प्रुफ दिन सक्नुहुन्न। त्यसरी अब ऊ झन् झापा गएर बसेपछि त प्रुफ झन् कम हुन्छ, आन्दोलनको टाइममा त झन् प्रुफ कम भयो।
त्यसैले राजा त्यो भने तिनै कुरा चाहिँ हृदयको पनि मतलब नभएको कुरा, नारायण थानमा गएर पूजा गरेर भने मतलब त्यो कुनै भाकल गरे होइन, त्यो देवीमा तन्त्र गरेर तन्त्रमन्त्र गर्न गएको पनि होइन। झापा जानु चाहिँ उनी पहिले पनि मलाई याद छ ज्ञानेन्द्रको बानी, एकचोटि पहिले पनि वीरेन्द्रको टाइम थियो, उनीमाथि धेरै आरोप लाग्यो। यतिसम्म त्यो बेलामा हामी सुने है, ऐश्वर्यले चाहिँ वीरेन्द्रलाई एकदम ज्ञानेन्द्रको अगेन्स्टमा पारिसकेका थिए कि तिम्रो भाइले तिम्रो गद्दी खान आँटेछ भनेर त्यतिसम्म आरोप लगाएको थियो अरे ऐश्वर्यले, हामीले सुने है बाहिर, तर राम्रै सहज सुनेको। भनेपछि ज्ञानेन्द्रले त्यो बेला पनि त्यो क्राइसिस परे भने उनी चाहिँ गएका थिए, उहाँ झापा गए। र उनी जब 46 आन्दोलन भयो नि, यहाँ सधैँ चाहिँ दाइलाई एडभाइस गर्ने मान्छे त्यो बेलामा एडभाइस नगरेर उहीँ गएर बसे। मलाई यसै पनि खतम पार्न खोजेको चाहिँ म किन त्यहाँ त्यो विषय त्यो व्यङ्ग्य देखाएँ। त्यो ज्ञानेन्द्रको चाहिँ त्यहाँनिर जब अलिकति समस्या पर्न खोज्यो उनी त्यहाँ गएर बस्दा रहेछन्। अब यहाँ पनि त्यहाँ बस्यो भनेदेखि त्यो आन्दोलनमा केही गरेर चर्क्यो भनेदेखि उनी त्यहीँ छन् भनेदेखि उनीलाई डाइरेक्टली चाहिँ आरोप लगाउनु पाइन्छ। जस्तो दुर्गा प्रसाईलाई त्यहाँ भाव उनीहरूले आरोप लगाए नि, त्यो चाहिँ नि त्यो पनि अब त्यसलाई पनि अलिकति नजर गरेर उनी त्यहाँ गएका छन्। त्यो पनि त्यस्तो ठुलो कुरा चाहिँ होइन।
जस्तो अब भोलि 15 गतेको आन्दोलनलाई लिएर प्रधानमन्त्रीले जुन किसिमको अभिव्यक्ति दिएपछि अहिले राजावादीहरू सशङ्कित बन्नुपर्ने परिस्थिति आएको छ। भोलिको आन्दोलनलाई कस्तो कस्तो हुन सक्छ, डाक्टर साहबको अनुमान के छ?
नम्बर 1, यिनीहरूले तर प्रतिबन्धित गर्न सक्छ। नम्बर 1, नेताहरूले सोझै हाउस एरेस्ट गर्छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। नम्बर 2, नम्बर 3, गर्न दिए पनि यिनीहरूले त्यहाँ दङ्गा फसाद गराउँछ। अस्तिको 3 गुणी आन्दोलनमा यिनीहरूले दङ्गा फसाद गराएको हो, टियर ग्यास पहिले नै फ्याँकेको हो। सो उथल पिथल पनि हेर्नुहोस्, या गर्ने दिन्नन्, प्रतिबन्ध पुरै गरिदिन्छन्। नम्बर 2, या नेताहरूलाई चाहिँ घेराउ गरेर राखिदिन्छन् हाउस एरेस्टमा। नम्बर 3, गरे भने पनि त्यसलाई बिथोलिकन तिनलाई अपमान, त्यसलाई चाहिँ बदनामी गर्न यिनीहरू कदम चाल्छन् र त्यहाँ आफ्नो तर्फबाट यिनीहरू दङ्गा फसाद गराउँछन् यी राजा, यी गणतन्त्रवादीहरूले। आखिरमा गएर दोष चाहिँ राजावादी लाउँछन्। त्यो यो सोझै कुरा देखिन्छ। यो हामी धेरै आन्दोलनमा बसिसकेका हुनाले हामीलाई थाहा छ यो सबै कुरा कसरी हुन्छ, के हुन्छ, कसरी बिथोलिन्छ हामीलाई थाहा छ। अब यो बिथोल्ने प्रयास चाहिँ डेफिनेटली हुन्छ, भयो भने पनि बिथोल्ने प्रयास चाहिँ हुन्छ यहाँ, यो पक्का कुरा।
भनेपछि यो आन्दोलन बिथोल्ने प्रयास त अब सरकारकै
ओ या स्योर। यो हेर्नुहोस्, आजको दिनमा अहिले राजाबाजीको लागि साँच्ची नै अगाडि आएर जात कर्फ्यू नलगाए पनि हामी चाहिँ मरी, हामी चाहिँ गोली थाम्न तयार भनेर जस्तै हामीले 62 63 गऱ्यौँ नि, हामीले कर्फ्यू दुईचोटि त मैले तोडेको हुँ, म फ्रन्ट लाइनमा तोडेको थिएँ नि। दमना ढुङ्गानाजी, प्रद्मा तुलाजी, हामी त फ्रन्ट लाइन अर्जाल, हाम्रो चाहिँ के अर्जाल हुनुहुन्थ्यो नि, न्यायाधीश अर्जालजी, हामी त फ्रन्ट लाइनमा थियौँ नि त। हामीले कर्फ्यूमा त हामी सामने गरेर अघिल्लो लाइनमा हामीहरू थियौँ नि त। त्यो हो, त्यस्तो खालको अहिले स्थिति छैन। अहिले त्यो जनताबाट हामी मर्नको लागि अगाडि आउँछ भने त्यो छैन। तिन चारवटा क्याडर राजावादी होला, त्यो खालको राजाकै एकदम उसमा होलान्, तर आम नागरिक त्यो छैन। त्यसैले त्यो खालको माहौल अहिले छँदै छैन। त्यसैले मैले पहिल्यै भनेको छु कि अहिले यतिसम्म आन्दोलन चर्काइहाल्ने माहौल चाहिँ थिएन कि अहिले अझ टाइम बिताउनु पर्थ्यो, यिनीहरूले झन् झन् बिग्रिने दिनु पर्थ्यो। आखिर सबै त यिनीहरूको कुकर्मले भएको छ। तर राजावादीहरूले पनि आन्दोलन सुरु गर्नु अगाडि हिजो मैले देखेँ लिङ्गदेनले के हिसाबले बोलेका छन् कि आखिरमा राज्य जनताले नै गर्ने हो, राजालाई खालि सेरेमोनी हिसाबले राख्नु खोज्यो भने बल्ल उनले त्यो क्ल्यारिफाई गरे, त्यो गर्नु ठिक छ, ताकि उनीहरूले अब कसैले पनि दोष लाउनु पाउँदैन कि तिमी संविधानको खिलाफमा गएको छौ भन्न पाउनु कि संविधानको मेजर पोइन्ट त गणतन्त्र होइन, मेजर पोइन्ट त लोकतन्त्र हो। संविधानको मेजर पोइन्ट त लोकतन्त्र, कि लोकतन्त्र गयो भने त गणतन्त्र अर्थै भएन नि, लोकतन्त्र गयो भने त गणतन्त्र अर्थै भएन, त्यो संविधानको अर्थै भएन। त्यसैले संविधान 46 सालदेखि अहिलेसम्म संविधानको मर्म भनेको लोकतन्त्र बचाउने हो, गणतन्त्र यो फुलझडी मात्रै हो। किनभने गणतन्त्र हुनसक्छ तर माइनस लोकतन्त्र त्यो हाम्रो लागि चाहिँ त्यो मान्य हुँदैन। एट the same time लोकतन्त्र विथ सेरेमोनियल किङ हाम्रो मान्य हुनसक्छ। हाम्रो मेन बेस भनेको लोकतन्त्र। अहिले म त भने freedom of speech, freedom of आवत जावत, हामीले चाहिँ नि जनताले सुख समृद्धिको लागि अगाडि बढ्ने बाटो हाम्रो फ्रिडम हो। र साथसाथै नेतागणमा चाहिँ नि नैतिकता, भ्रष्टाचार रहित नैतिकता हुनु पनि पर्छ। आज यहाँ यता के जनताको पनि धेरै अधिकार कुण्ठित भएर गइरहेको छ। अहिले भोलिकै माहौल पनि 15 गतेको माहौल भन्नु त्यहाँ बिगार्दैछन् यिनीहरूले, यी गणतन्त्रवादीले बिगार्दैछन्, त्यो पनि लोकतन्त्र भएन। एट the same time लेखै कुरा हेर्नुहोस्, लेखै कुरा हेऱ्यो भनेदेखि नेतागणतिर पनि ले पनि यो लोकतन्त्रतिर बलियो पार्नेतिर गएका चाहिँ छैन।
हामी सबैतिर लोकतन्त्र मास्नेतिर गएको छन्। किनभनेदेखि बोला भाला कङ्ग्रेसको कम्युनिस्टको छ, त्यो कम्युनिस्टमा कङ्ग्रेस पुरा मिलिसक्यो, अब भाइ कम्युनिस्ट भइसक्यो। गर्दाखेरि नेपालमा अब कम्युनिस्ट बाहेक त कि रासपा कि राप्रपा यति मात्रै भयो, अरू त कोही पनि मध्यम दल पनि जता मल्को उता ढल्को गर्न थालिसके। भनेदेखि अब हामीसँग त कोही पनि छैन। लोकतन्त्र बचाउनलाई त हामी जनताको चाहना बचाउन त कोही पनि छैन। त अब सबै गणतन्त्रवादीहरू माइनस लोकतन्त्र मलाई चल्छ, कङ्ग्रेस माइनस लोकतन्त्र चल्ने भइसक्यो, जुन कुरा किमार्थमा हुँदै नहुने थियो, बीपीको कङ्ग्रेसमा त हुनै नहुने थियो, भयो। अब हामी जनता चाहिँ एक प्रकार भन्यो भने हामी अभिभावक लेस भयौँ। हामीले चाहिँ कुनै हाम्रो चाहिँ कुनै अभिभावक लोकतन्त्रलाई हामीले अब चाहिँ कोही पनि देख्दैनौँ।
जस्तो यो असफल प्रयास किन गर्दैछन् त राजावादीहरू? यसमा धक्का लाग्यो भने त फेरि राजसंस्थाको मुद्दा त उठ्ने देखिँदैन।
यसो भने यसो नि यिनीहरूले राजालाई फर्काउनु त्यो सक्रिय सक्दै सक्दैन, त्यो कुरा सिद्धिहाल्यो, लिङ्गदेनले क्लियर गरिसकेको, त्यो पनि राम्रै कुरा हो। तर अहिले आएर चाहिँ नि यिनले जुन गरेका छन् नि, म त भन्दैछु नि अहिले बेला भएको थिएन, चाँडै भयो। यिनले चाहिँ नि अझ पनि यिनलाई बिग्रिन दिएको भएदेखि बिस्तारै एक वर्षमा अर्को 1.5 वर्षमा इलेक्सन आउनु अगाडि त्यो माहौल क्रिएट हुन सक्थ्यो, किन जनता वाक्क भइसकेको यिनीहरूसँग वाक्कै भएको छन्। तर फेरि यस्तो तिन कुनै घटना जस्तो गराएर अब भोलि आउने घटना सायद गराएर चाहिँ नि यिनीहरूले बदनामी गर्न खोज्छन् राजावादीहरूलाई, जबकि राजावादीहरूको अहिलेको लिङ्गदेनले क्लियरिफाई गरेपछि त उनको उद्देश्य सक्रिय राजा फर्काउनु त हुँदै होइन, त उनको उद्देश्य पनि लोकतन्त्र बचाउनु भनेको राज्य जनताले राज्य गर्ने भनिसकेका छन्। भनेदेखि हाम्रो लागि चाहिँ नि अहिले यो राजावादीहरूले लोकतान्त्रिक कुरा गरेका छन्, राजाले सेरेमोनियल कुरा गरेका छन्, त्यो हामीलाई मान्यता छ, अहिले त्यो मान्यता छ। तर बरु गणतन्त्रवादीहरूको लोकतन्त्र मास्ने प्रयास जुन देखिन्छ हामीहरू, त्यो हामीलाई मान्ने छैन।
हामी अलिकति यता महानगरपालिकाको प्रसङ्गलाई नै जोड्न चाहन्छौँ डाक्टर साहब। जस्तो कार्यपालिका बैठक नबसेको लगभग 4-5 महिना भएछ काठमाडौँ महानगरपालिकाको। अस्ति 41 सदस्यीय सुनिता डङ्गोलको नेतृत्वमा बालेन शाह मेयरलाई ज्ञापन पत्र बुझाइयो। एक हप्ताभित्रमा कार्यपालिका बैठक नबसेदेखि हामी अर्को कदम उठाउन बाध्य हुनेछौँ। यतापट्टि के भइरहेछ महानगरतर्फ?
I agree, बालन शाहले गल्ती गर्दैछन्, बालन शाहले गल्ती धेरै गर्दैछन्। उनलाई चाहिँ यो पऱ्यो कि मैले जे गर हुन्छ भन्ने पऱ्यो, त्यो ठिक भएन। बालन शाहले चाहिँ नि डेफिनेटली लोकतन्त्र मूल्य र मान्यता मान्न पर्थ्यो, वडा अध्यक्षलाई साथ दिन सक्नु पर्थ्यो, लिएनन्। सुरु सुरुमा त ठिक थियो, उनले फुटपाथ अगाडि बढाउँदाखेरि चाहिँ नि जो वडा अध्यक्षले गल्ती गरे, माने गडबडी गरे, हामीले पनि उनलाई क्रिटिसाइज गऱ्यौँ कि वडा अध्यक्षहरूले चाहिँ नचाहिने काम गरे, उनले यो गर्न हुने काम गरे, ओलीको उत्साहमा गरेको हामीले भनेकै थियौँ। तर अब यसै गरेर कार्यपालिकाकै नबोलाउने, त्यो अब त्यो त्यस्ता वडा अध्यक्ष त साथै नलिने, मेयर भएपछि बाबा तिमी त मेयर त हो, जनता चुन्यौ, तर वडा अध्यक्ष सबै पनि त चुनिएका हुन् नि, तिनी पनि जनताकै ऊ हो, चुनिएका व्यक्ति हुन्, उनलाई साथ नलिने कहीँ हुन्छ तिम्रो? त्यो तिमी हावामा उड्नु, अहिले बालन शाहमा त्यो हावामा उडेका छन्, हावामा उडेका छन्। मलाई त जनताले चुनेको पठाएको हो, तर वडा अध्यक्ष पनि जनताले चुनेको हो। त्यसैले बालन शाहको एकदम एक कदम पछि प्रशासनिक अधिकृतको बारेमा जे कुरा भयो नि, त्यसपछि उनको जे जे कुरा भयो गलत मानेको। उनले भन्छ नि भ्रष्टाचारीलाई चाहिँ नि मैले उ गर्न कार्य चलाउनु कदम चाल्नु खोज्दाखेरि मैले यस्तो भयो, ठिक छ, भ्रष्टाचारीमा प्रुफ गरेन त, प्रुफ त भएको छैन नि, तिमीले नै कमिटी बनायो, त्यो कमिटी प्रतिवेदन त सायद तिमीलाई बुझायो, त त्यो प्रतिवेदन पनि निकाल्दैनौ किन त? तिमीले कोही दोषी छ भन्दा हामी दोषी मान्न मिल्दैन हामीलाई, त्यसैले तिमीले त्यो भन्दैमा हुँदैन, तिमी व्हाइट पेपर निकाल, त्यसपछि त्यो प्रेस कन्फरेन्स गर, तिम्रो ओरिजिनल प्रतिवेदन जो आएको छ त्यो देखाऊ, अनि हामी जनताले मान्दछौँ। तर त्यो अहिले बालन शाहको चाहिँ रवैया बिल्कुल गलत भएको छ, बिल्कुलै गलत छ। उनले तत्काल सपार्नुपर्छ, नत्र भने बालन शाहको डाउनफल चाहिँ हुन्छ। अब बालन शाहको स्लाइडिङ डाउनफल हुन्छ, किनभने सुनिता डङ्गोलले जुन गरेको छ अहिले एकचारीमा त्यो बिल्कुल ठिक गरेको छ, त्यसमा कुनै गलत छैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.